हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो किचन हाम्रो भान्सामा। आज चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु प्रेसर कुकरमा बनाएको राँगाको मासुको रेसिपी। आशा छ आजको रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। आउनुस् ढिला नगरी रेसिपी सुरु गरौँ है त। यहाँ चाहिँ मैले 1 केजी राँगाको हड्डी र मासुलाई लिएको छु र यसको लागि चाहिने सबै मरमसलाहरू पनि मैले अलरेडी रेडी गरिसकेको छु। जसको लागि चाहिँ यहाँ मैले 3वटा मिडियम साइजको टमाटर, तेजपत्ता, प्याज र हरियो धनियाँलाई लिएको छु। साथै यहाँ रहेको छ पिसेको मसला। यसमा चाहिँ मैले जिरा, धनियाँ, ल्वाङ र सुकमिल लगाएर पिसेर रेडी गरेको छु। मसलामा चाहिँ हजुरहरूले अझ बढी स्पाइसेसहरूलाई पनि एड गरेर पिस्न सक्नुहुन्छ र पिरोको लागि यसमा मैले 3वटा सुकेको खोर्सानीलाई पनि पिसेको छु। अब चाहिँ हाम्रो मासुको लागि चाहिने सबै सामान रेडी भइसकेको छ। यहाँ चाहिँ मैले तातिएको कुकरमा आफूलाई आवश्यक तेललाई एड गर्दैछु। तेल राम्रोसँग तातिएपछि यहाँ मैले मेथी र ज्वानोलाई पनि फुर्याउँदैछु र सँगसँगै दुईवटा तेजपत्तालाई पनि यसमा मैले फुराउँदैछु। मेथी र ज्वानो यत्तिको भएर फुराइसकेपछि यसमा मैले अघि काटेर राखेको प्याजलाई पनि एड गर्दैछु र यसैमा थोरै बेसारलाई पनि एड गर्दैछु। प्याज यतिको भएर फुराइसकेपछि यसमा चाहिँ म राख्दैछु मासु। एक एक गरी सबै मासुलाई राखिसकेपछि अब चाहिँ हामीले यसलाई मजाले चलाएर केही बेर भुट्नुपर्छ। केही बेर मासुलाई फ्राई गरेर यत्तिको भइसकेपछि अब चाहिँ यसमा म अघि पिसेको मसलालाई एड गर्दैछु। मसला राखिसकेपछि अघि काटेको टमाटरलाई पनि यसैमा मैले एड गर्दैछु। टमाटर र मसला राखिसकेपछि अब चाहिँ हामीले यसलाई राम्रोसँग चलाउनुपर्छ। मसलालाई राम्रोसँग मिक्स गरिसकेपछि यसमा चाहिँ म स्वाद अनुसार नुनलाई पनि एड गर्दैछु। स्वाद अनुसार नुनलाई राखिसकेपछि यसमा मैले थोरै गरम मसलालाई पनि एड गर्दैछु। अब चाहिँ हामीले यसलाई फेरि पनि एकपटक राम्रोसँग चलाउनुपर्छ। राम्रोसँग चलाइसकेपछि अब चाहिँ हामीले यसमा आवश्यक अनुसार पानीलाई पनि एड गर्नुपर्छ। यहाँ चाहिँ मैले 2 कचौरा र अलिकति पानीलाई एड गरेको छु। यदि हजुरहरूलाई सुप मनपर्छ भने हजुरहरूले यसमा थप पानी पनि एड गर्न सक्नुहुन्छ। पानी राखिसकेपछि अब चाहिँ प्रेसर कुकरको बिर्कोलाई म लगाउँदैछु। अब चाहिँ हामीले यसलाई 4-5 सिटी राम्रोसँग लाग्नको लागि छोडिदिनुपर्छ। 4-5 सिटी मजाले लगाइसकेपछि अब चाहिँ हाम्रो प्रेसर कुकरमा मासु पनि रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, यो हेर्दै एकदमै स्वादिलो देखिएको छ। यसरी प्रेसर कुकरमा बनाएको राँगाको मासु एकदमै स्वादिलो हुन्छ। हजुरहरूले पनि घरमा अवश्य ट्राई गर्नुहोला। अब चाहिँ हाम्रो प्रेसर कुकरमा बनाएको मासु पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसमा चाहिँ म थोरै अहिलेको हरियो धनियाँ माथिबाट राख्दैछु र अब चाहिँ म यसलाई एउटा बोलमा राखेर हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले पनि देख्न सक्नुहुन्छ, यो हेर्दै एकदमै खाउँ खाउँ देखिएको छ। यसरी प्रेसर कुकरमा बनाएको मासु हेर्दा जति स्वादिलो देखिएको छ, खाँदा पनि उत्तिकै स्वादिलो हुन्छ। हजुरहरूले पनि घरमै प्रेसर कुकरमा मिठो स्वादिलो राँगाको मासु बनाएर खान सक्नुहुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोला र यस्तै थप नयाँ रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।